हामी मयौँ डाँडा जाँदैछौँ।
ए मयौँ डाँडा, मयौँ, ओके। के ब्युटिफुल आयो हाँसलाई। गुड मर्निङ सबैजनामा है। आज भने हामी छिमालुङ भन्ने जग्गाबाट चाहिँ अब हामी ट्र्याक स्टार्ट गर्दैछौँ। ओके, अन the way है। तपाईँलाई के कसो हुन्छ त्यो पनि तपाईँहरूलाई अपडेट गर्नेछु है। बाटोमा भएभर र ब्याट्रीले सपोर्ट गरिन्जेल चाहिँ तपाईँहरूलाई भिडियो चाहिँ लिने अनि अलिक टाइम लाग्छ होला एक दुई दिन बादमा, किनभने यहाँ त नेटवर्क पनि केही छैन है। बादमा चाहिँ हालौँला है। अहिले चाहिँ हामी छिमालुङ भन्ने जग्गामा छौँ। एकदमै राम्रो जग्गा, मजाको, वरिपरि के भन्छ यो गुराँस चापहरू फुलिरहेको है। ल अब हामी हिँडेको छिमालुङबाट।
सेल्फी खिच्नु भएको कि भिडियो गर्नु भएको?
Video video video.
Video गर्नु भएको।
घर यतिको अनि
यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन, यत्तिको चाहिँ हुनु पऱ्यो नि त। दिमागको ठिकै छ, यो आइडिया चाहिँ दिपेन दाले दिनु हामीलाई सुताउने कि
यहाँ दिपेन, हाम्रो त रेनकोटहरू ल्याउनु एकदम बिर्सिआयो क्या।
माथि उठिन्छ हौ त, माथि उठिन्छ होला।
अघि बादा तिम्रो तलै अल्झ्यो।
बवाल छ जिन्दगी।
यो जग्गालाई के भन्छ?
हजुर, यो जग्गालाई त मयुङ जाने बाटो,
यो जग्गालाई के भन्छ? ए होइन, केही उयो त होइन है, यहाँ के उयो रहेछ नि त्यस्तो।
बाटो मात्रै हो।
आया हो, पानी बाटोमा आउँदा आउँदा पानी आयो त, पानी आइसकेर चाहिँ यसरी रेनकोटको काम चाहिँ हामीले यसरी पानी काँच ओढेर हो, आफूलाई पनि कभर, ब्यागलाई अरू भित्र के के छ है त्यसलाई सबैलाई कभर गर्ने काम गर्दैछौँ। यस्तै हो, मजा पनि छ, दुःख पनि छ, कस्तो के हुन्छ घरिघरि यो जुम आउट हुन्छ यार, यो त्यस्तो भइहाल्छ। खोल्किराहरू जस्तो भएर हिँड्दैछ हाम्रो साथीहरू।
पानी चाहिँ नपरेको भए हुन्थ्यो।
अनि हौ पानी नआएको चाहिँ राम्रो हुन्थ्यो नि।
पानी चाहिँ नपरेको भए हुन्थ्यो।
उयो अगाडिको डाँडा देख्दैछ, त्यो डाँडादेखि पछाडिको जुन चाहिँ डाँडा छ त्यो चाहिँ हाम्रो लक्ष्य हो, त्यहाँ जाने। त्यहाँ चाहिँ 9000 प्लस छ भन्दैछ फिट चाहिँ, 11 भन्दै थियो अघि चाहिँ, फेरि त्यति चाहिँ छ अरे। उकालो त खासै छैन रहेछ कि, त्यसै छ, दमसैले छ। तर अब हिँड्दा हिँड्दा अलिकति वेटहरू बोकेकोले गर्दामा चाहिँ अलिक गाह्रै पर्दो रहेछ। गाह्रो त के भन्नु, इन्जोय गर्दैछ, मजा छ। घरिघरि गीत गाउँदै पनि हिँड्छ केटाहरू। हाम्रो एउटा टिम त छोडेको जस्तो लाग्यो म त। फालुटको हाइट यतिको हो होइन नि? अँ यहाँ फोटो सेसन हुँदैछ, फोटो सेसन।
जोजो आउनु।
लसो
भाइ नानु
अहिले यस्तो छ जग्गाहरू।
हावा छ हल्का, तेज छ तेज। त्यो डाँडा।
भोजपुरतिर हिँड्नुमा यता खोटाङ।
यो बिचको चाहिँ यो ढुङ्गाको पनि सिग्निफिकेन्स रहेछ। यो चाहिँ एकपट्टि भोजपुर, एकपट्टि खोटाङ, भनेपछि यो बोर्डर
यो चाहिँ एकपट्टि भोजपुर एकपट्टि खोटाङको सिमानाको लागि यो
बिचको चाहिँ पदमार्ग, मुन्दुम
मुन्दुम
छुट्टाको।
पदमार्ग।
पदमार्ग बिचको चाहिँ।
म त ट्र्याक लगाएको भन्दैछु।
हामी चाहिँ भोजपुरेहरू हो, हामी यहाँ भोजपुरबाटै हिँड्छौँ, खोटाङपट्टि हिँड्दैनौँ।
भोजपुरपट्टि हिँड, भोजपुरपट्टि हिँड।
मलाई जुगा पसे जस्तो लाग्यो,
होइन हौ,
लाग्दैन अहिले जुका, अहिले जुका लाग्दैन।
हुँदैन।
जुका पस्यो भने त निकालिदिनु पर्छ नि फेरि मेरो
संसारको त्यो पल्लो कुनामा पनि कुनै एउटा छवि लुकेको छ क्या, त्यो छवि चाहिँ यति दामी सुन्दर रहेछ। अझै यो बादलहरू पनि नभए त झन् सुन्दर देख्थ्यो होला नि है।
पल्लो डाँडा चाहिँ हो क्या मयुर, त्यो बादलले छोपेको चाहिँ हो मयुर।
हजुर, ओ उहाँ चाहिँ हाम्रो गाइड हो, दिदी चाहिँ भन्नु मिल्दैन, उहाँ चाहिँ त्यहाँ चाहिँ हामी जानुपर्ने है।
त्यो कुरो लागेको
त्यो कुरोलाई हो, जाउँ जाउँ केही छैन, त्यहाँ जाने भने निक्लेको, फेरि अब नजाउँ भने पनि पिरै छ त, कहाँ ल्याएर राखेछ राखेछ हो, उपाय छैन, अब जानै पर्छ नि त। अनि हिजो ट्र्याक्टरमा ल्याएको हो, अन्त आम्मामा सानो कुरो हो।
ट्र्याक्टर लिएर डाँडा थुपार्दै
अनि कहाँ हो, न नेटवर्क छ न के छ, हाम्रो त छँदै छैन, यताकै पनि छैन त। हामी त लु ठिकै हो, हाम्रो त अब हुने कुरै आएन होइन, त्यस्तै छ कुराहरू। तपाईँको दामी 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 दामी
सबै झरिसक्यो के हो?
फुलेन रहेछ यिनीहरू।
फुलेन रहेछ नि। ओ दामी हो क्या आइदियो नि
फोटो हान्नु नि एउटा।
थेत्तिरको। यसको लागि चाहिँ नि सागरलाई चाहिँ भएको कुरो कि है,
को झ्याउ हो? के झ्याउ हो र?
है हामीले चाहिँ नि सागरलाई चाहिँ नि मरिमरि धन्यवाद दिनुपर्छ क्या। सागरले अब यसरी चम्काएर नल्याएको भए त हामी यस्तो जग्गाहरू आइपुग्नु पाउँथेन नि।
है। म त खतरै हो नि त।
खतरै हो। स्विजरल्यान्ड त जानु नपाए पनि स्विजरल्यान्डमै आएको जत्तिकै भयो आए। स्विजरल्यान्ड जानु नपाए पनि स्विजरल्यान्डमै आएको जत्तिकै भयो। मलाई त्यो उयसमा दिलवाले दुल्हनियाले जाएंगे यस्तै खालको डाँडाहरू त धेरै त्यो शाहरुख खान कुदिहिँड्ने।
त्यसरी खोजेर देख्ने भए त सबैले मान्थ्यो नि।
पहाडले घाम ताप्दैन। यो चाहिँ मनसुनमा चाहिँ अलिक गाह्रो हुन्छ होला नि त है।
यहाँ चाहिँ नेपालको भ्लगर सृजना श्रीजी के भन्नुहुँदै थियो, उहाँ हुनुहुँदो रहेछ। मलाई देखेको मैले टिभीहरू छ।
हजुर हजुर,
Thank you so much. शुभ यात्रा एकदम राम्रो होस्, इन्जोय गरेर आउनु।
जानुभएको तपाईँहरू चाहिँ एउटा फोटो त
नमस्कार।
हेलो नमस्कार,
लिनुपर्छ नि त। नमस्कार। अनि
देखिएको थियो आज त लाइभ पनि भेटियो, युट्युबमा चाहिँ देखिएको हो।
ल मुन्दुममा स्वागत छ भन्नु पर्यो।
सोखेल हजुर।
भर्खर मात्र हामीले एकदमै इन्सपायरिङ भ्लगर सृजना सृजीज्यूलाई पनि भेटेको थियौँ, रमाइलो भयो। एकदमै भेरी भेरी पोजिटिभ भाइब्स दिने मान्छे उहाँ होइन। अनि हामी सबैको लागि एकजना इन्सपायर, अनि विशेष गरेर हामी उहाँप्रति चाहिँ आभार व्यक्त गर्नुपर्छ किराँत बिङ किराँती चाहिँ, किन भन्दाखेरि मुन्दुम यो अहिले जुन पदमार्ग यति पपुलर भएकोमा चाहिँ उहाँको ठुलो भूमिका छ क्या। जुन प्रकारले उहाँले यो ठाउँलाई प्रमोट गर्नुभयो, I think हामी सबै पूर्व नेपालकोहरू चाहिँ उहाँप्रति आभार हुनैपर्छ क्या। अनि बवाल मान्छे पनि रहेछ, राम्रै रहेछ भिडियोमा।
अब हामी मयूरको छेउछेउमा चाहिँ आइपुग्यौँ। मेरो अगाडि छ यहाँ विशु, मनोजज्यू। अघि त्यो पारिबाट देखेको डाँडा चाहिँ यहाँ रहेछ। गलेको चाहिँ छैन, अलिअलि थाकेको चाहिँ अनुभव हुँदैछ। यङ्गेस्ट हिरो हो हाम्रो, यङ्गेस्ट हिरो यो ट्र्याकको चाहिँ। यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ।
खै अब चाहिँ कुहिरो हुन थाल्यो, कुहिरो आयो।
ओके, भन्नुपर्दाखेरि फाइनल्ली हामी यो जग्गामा आइपुग्यौँ। आज हामी यहीँ होल्ड गर्ने, अनि भोलि चाहिँ त्यो माथि डाँडा काटेर पनि उता जाने, त्यहाँबाट भ्युजहरू हेर्ने। अघि अहिले एकछिन त्यहाँ के एउटा पोखरी छ अरे, त्यहाँ पोखरी अघि बात गर्नुहुँदै थियो, अहिले त्यहाँ पनि जाने सोच्दैछौँ।
दामी देखिन्छ क्या। अनि यो भिडियो सुट गर्दा चाहिँ अहिले
हेलो, गुड मर्निङ। तपाईँहरूलाई गुड मर्निङ। सँगसँगै नयाँ वर्ष वैशाख, पहिलो वैशाखको हजुरहरूलाई मङ्गलमय शुभकामना भन्न चाहन्छु है। विशेष गरेर भन्नुपर्दाखेरि आज नेपालमा नयाँ साल मनाइरहेको छ। अनि जति पनि मेरो युट्युब हेर्नुहुने है फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नयाँ साल 2082 सालको मङ्गलमय शुभकामना है। यो चाहिँ याद गरेँ है त योपालि चाहिँ, किनभने हामीलाई ठ्याक्कै यो साल वर्ष हामीलाई थाहा हुँदैन, हामी इङ्ग्लिस उयो मान्ने पनि र पनि केही छैन, यहाँ चाहिँ अब हामीले थाहा पायौँ है। ओके, एन्ड हजुरहरूलाई भन्नुपर्दा आज हामी फर्स्ट बिहान उठिसकेको छौँ। उठेर अब हामी ट्रेकमा हिँड्न आँटेको कि यो चाहिँ जानु उयो पारि डाँडा कता भन्दै थियो।
Yes, good morning.
बु गुड Morning. कुन चाहिँ जग्गामा जाने भन्दै थियो?
यो हामी अब चाहिँ जाँदैछौँ यो मयुङ ठाउँको नै, यो मयुङ भन्छ है, त्यसको नै सबैभन्दा अल्गो भूभागमा जाँदैछौँ, जहाँबाट चाहिँ सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ है।
ए मयुङको
हिमालको रेन्जेसहरू, साल्पा सिलाचुङदेखि लिएर हरेक यहाँको जति पनि वरिपरिका एउटा ठाउँहरू छ, सुन्दर ठाउँहरू, त्यो ठाउँ हेर्न हामी अब जाँदैछौँ उकालो।
लाग्ने।
ल, Happy new year.
हस्, thank you. Okay, same to you, same to you.
ल।
यहाँ हाम्रो साथीहरू, यहाँ छोगेल जोजो, यहाँ दिपेन जो, अघि हाम्रो टिम। एकताल यता हेरिदिनुहोस् न, आमाम के ब्युटिफुल हो। ह्याप्पी न्यु इयर है हाम्रो टिममेट।
ब्युटिफुल चाहिँ नभन्नु न हौ, ब्युटिफुल नभन्नु न।
हजुर कति सुन्दर भन्नु।
जति यो पहाड सुन्दर छ त्यति नै सुन्दर देखिन्छ तपाईँलाई पनि है।
यस्तो भयो मेरो।
खायो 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 खायो।
तपाईँ त टुरिस्ट जस्तो देखिनु भएको
अनि म टुरिस्ट होइन त,
हो।
ओहो,
काठमाडौँबाट आएको, काठमाडौँको टुरिस्ट।
हामी निक्लिसकेका छौँ अघि। अब यो जग्गाबाट चाहिँ हामी लास्ट त्यहाँ पर डाँडामा जाने, त्यो डाँडाबाट चाहिँ भ्यू हेर्ने, then after चाहिँ हामी रिटर्न हुने, रिटर्न भएर तल बेस क्याम्पमा झर्ने एन्ड त्यहाँबाट चाहिँ मेरो फोकस आउट हुँदैछ, के हुँदैछ चाहिँ सेट। ओमो ऊ यहाँ माथि घोडा, कालो घोडा छ नि, त्यसले बच्चा दिएछ, बेबी दिएछ। आज नयाँ सालमा घोडाले पनि बेबी दिएछ। हेर यहाँ देख्दैछ,
एक्सप्लोर हुँदैछ र यो हप्तामा चाहिँ।
बेबी दिएछ है सागर, घोडाले बेबी दिएछ नयाँ सालमा।
दामी काम गर्यो अनि स्पिड हिँड्दो रहेछ मरहरू है, स्पिड हिँड्दो रहेछ।
हिँड्छ नि हौ।
उयोलाई त काटिसक्यो त्यो अघि हामी हाम्रोभन्दा अगाडि हिँड्दै थियो नि एकजना बाइक।
यो चाहिँ यहाँ त गोठ स्टे भन्दो रहेछ होइन, यहाँनिर चाहिँ सबै गोठै मात्रै। अनि जो आउँछ जब यो गाईहरू ओह्रालो सरेको बेलामा पनि गोठहरूतिर आएर कोही अब यहाँ भिजिट गर्न आउनेहरू चाहिँ उहाँहरू बस्ने काम गर्दो रहेछ। अनि यहाँ चाहिँ गोठदेखि अरू चाहिँ केही पनि बनाउनु नपाइने, अनि गोठमा नै बस्नुपर्ने। गोठ भन्नाले अब गोठै हो, गाईहरू बस्ने। अनि रमाइलो हुँदो रहेछ गोठमा चाहिँ। यहाँ चाहिँ होइन, अहिले बुढे माथि चाहिँ कता कता हामी बसेकोहरू चाहिँ गोठ स्टेहरू हो।
डाँडा कताबाट जान्छ? मयूर डाँडा यतापट्टि बाटो छ।
होइन यो उकालो बाटो छ भनेको नि बाटो।
अहिले हामी मयौँ जाँदैछौँ, मयौँ डाँडा। मयौँ डाँडा पुगिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ हुन्छ भ्युसहरू देखिन्छ होला। हामी बिहान एप्रोक्स 3:30-4 बजी उठ्यौँ। त्यहाँदेखि एकअर्कामा तमतेरी भएर निक्लिँदा ओर्दा यो समय भयो। अहिले हामी मयौँ डाँडाको ठिक मुनितिर आइपुगेको छौँ, गोठ भएको गाउँहरूमा, जहाँ हामीले हेर्ने कथामा पनि गोठ भएको गाउँ भन्ने कथाहरू हामीले सुनेको थियौँ है। अनि यस्तो पहाडी इलाकामा चाहिँ गोठहरू हुन्छ र ठन्डा महिनामा चाहिँ गाईहरू ओह्रालो झर्छ अलिक तल तल, अनि हिउँदो काटिसकेपछि चाहिँ उँभो ल्याउँछ भन्ने कथाहरू छ नि त होइन। त्यस्तै अनि जति पनि टुरिस्टहरू बाहिरबाट आउनुहुन्छ, आएकोहरू चाहिँ तपाईँको यही गोठहरूमा नै बसोबासो गर्नुपर्छ। त्यसमा चाहिँ अब आफूले खानेकुरोहरू सबै ल्याउनु पऱ्यो, त्यस्तो कुराहरू छ है। ल हेर्दै गर्नुहोस् प्रभु जो 17लाई। कहाँ छ हाँस चाहिँ?
घाँस त सबैले खाइसक्यो होला नि।
यो पोखरीलाई चाहिँ हाँस पोखरी भन्दो रहेछ।
उता फर्कन, उता फर्कन।
सुन्नु न, आज हामी जुन चाहिँ यो ट्र्याक गर्दैछौँ नि है, हाम्रो उहाँ चाहिँ स्पेसल्ली हाम्रो गाइड चाहिँ होइन, तर गाइड गर्नुहुँदैछ है। उहाँ पेसागत हिसाबले हो भने चाहिँ अब्बल दर्जाको नर्स हुनुहुन्छ। अनि नेपालको चाहिँ सबैभन्दा पुरानो हस्पिटल होला अनि सबैभन्दा राम्रो पनि होला जस्तो लाग्यो नि। हस्पिटल नाम चाहिँ के भन्नुभयो? वैशाली?
वीर हस्पिटल।
ए वीर हस्पिटल, ओके, म त वैशाली भनेको थिएँ। ओके, अहिले यो जुन चाहिँ हामी रुट जाँदैछौँ नि, यसको अलिकति कथा भनिदिनुहोस् न, किनभने हामीले कथा त अलिकति थाहा भएन है, भनिदिनु न है, तपाईँकोबाट सुनिदिउँ न।
अब यो चाहिँ खास अहिले हामी मुन्दुम पथमार्गमा हिँडिरहेछौँ, मुन्दुम ट्रेल भन्छ।
ओके
मुन्दुम भनेको चाहिँ हाम्रो किराँतीहरू, विशेष गरी यहाँनिर चाहिँ राईहरू बढी छौँ र राईहरूको एउटा राईहरूकै कल्चरबाट राईहरूलाई नै दर्शाउने खालको एउटा मुन्दुमबाटै नाम बस्न गएको र त्यो चाहिँ खोटाङबाट
ओके, हजुर,
आउने यता नाना, यतापट्टि आउनु न।
सुरु हुन्छ र त्यसपछि सालपासी लिचौङमा गएर चाहिँ अहिलेसम्म अहिले चाहिँ त्यहाँसम्मको छ।
हुन्छ हुन्छ, लु आउनु तपाईँ पनि यहाँ उता फर्किरहेको छिटो न,
पछि चाहिँ सगरमाथालाई नै जोड्ने भन्ने चाहिँ उद्देश्य छ। र यो चाहिँ चखेवा, हामी चाहिँ खास अहिले चाहिँ भोजपुरको चखेवा, भोजपुर र खोटाङको सिमाना चखेवाबाट सुरु गरेर चाहिँ आउन सकिन्छ।
उता फर्किरहेको निक्ल्यो,
र आउँदाखेरि यो चाहिँ अहिले हामी ठ्याक्कै मयुँ डाँडामा छौँ र यो मयुँ डाँडामा चाहिँ मयुँ डाँडाबाट चाहिँ धेरै ठाउँको चाहिँ भ्यूहरू देख्न सकिन्छ।
अलिक पछाडि जानु, यहाँनिर होइन भयो, आउनु यता आउनु, पछाडि आउनु, होइन
जस्तै यतापट्टि
लु
दक्षिण साइडको भ्यूहरू, उत्तर साइडमा हिमाली रेन्जहरू छ, कञ्चनजङ्घा, मकालु लगायतको उता माउन्ट एभरेस्टसम्म पनि देखिन्छ।
भयो।
र अर्को चाहिँ यही मुन्दुम ट्रेल कै अर्को अपोजिटमा भन्यो भने ट्याम्के छ र ट्याम्के र मयुँबाटै यो हाम्रो यो ठाउँलाई ट्याम्के मयुँ गाउँपालिका पनि नाम राखेको छ।
भन्नु। ओके, thank you. अहिले हामी चाहिँ यो के भन्नु मुन्दुम नि, ओके, त्यहाँ चाहिँ हामी जाने।
हजुर,
के खानु हो?
हामी मुन्दुम ट्रेलमै छौँ।
मुन्दुममै छौँ।
त्यही उसमा चाहिँ अहिले हामी मयुँ डाँडा जाँदैछौँ।
ए मयुँ डाँडा, मयुँ, ओके।
हजुर।
के ब्युटिफुल आयो हाँसोलाई। त्यो पारीको क्षितिज चाहिँ जहाँ आकाश र धरतीको मिलन देखिन्छ, त्यही क्षितिजलाई छुन खोज्दै खोज्दै म पनि अघि बढिरहेछु, तर कहाँ भेट्न सकिँदो रहेछ त, छरिहाल्छ नि साला पाजी क्षितिज पनि कति भागेको मसँग। वाउ, ओ my God, के दामी हिमाल देखियो, मजा छ, बहुत सुन्दर, दामी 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 दामी, ओ दामी देख्यो। एकछिन एकछिन देखाउने हो, देख्ने हो, हेर्ने हो। आमामामा, लक्ष्य भेदेको जस्तै लाग्यो है। ओ कञ्चनजङ्घा I think के हो, सबै डाँडा एउटै छ। आमा हो, अझै उपरबाट हेरौँ न है। बोबो यता आउनु न। मैले भन्दै थिएँ है, मैले मनमा नै सोच्दै थिएँ, हामी त कति डाँडा पार गरेर आएको हो नि त हो कि। अनि यहाँ आउँदा न नेट थियो न बत्ती होइन, संसारदेखि नै हामी टाढिरहेको छौँ। मानिलिनुहोस् हामी 4 दिन 5 दिन भयो है, 5 दिन आज त पाँचौँ दिन लाग्यो आज वैशाख 1 गते। अनि पाँचौँ दिनमा यसो लाग्यो बिहान कुनै लेखकले त लेखिएको गीत हो होइन, त्यो गीतमा लेखेको छ क्या, उडी जाऊ भने म पन्छी होइन, बस्न त मलाई यहाँ मन छैन। सायद यो गीत यस जग्गामा आएर चाहिँ काहीँ न काहीँ फेल खान्छ कि जस्तो पनि लाग्यो। यति सुन्दर हेर, स्वर्गीयभन्दा कम छैन। त्यत्रो कुदेर आएको सबै सबै हामीले उयो गर्यो क्या। फोटो यस्तो हानिदिउँ न है। त्यो पारी हिमाल है। थाकिनि, मजाले थाक्यो तर मजा आयो क्या। बोल्नु न के हुन्छ अलिअलि, गाइडले त बताउनु पऱ्यो नि, ढाँट्नु पनि त पऱ्यो।
सोध्नु न तपाईँले अलिकति यो ठाउँको
अँ यो ठाउँको भनिदिनु न अलिकति, त्यो त भन्यो त।
यो चाहिँ हामी ठ्याक्क मयौँ डाँडामा छौँ।
ओके,
त्यसपछि यो जुन डाँडा देखि हुनुहुन्छ होइन, यो होचो डाँडा छ नि, त्यो डाँडै डाँडा डाँडै डाँडा गएर चाहिँ जुन पल्लो पर एउटा पहाड देखिँदैछ त्यहाँ ठोकिन्छ होइन।
हजुर हजुर हजुर
त्यसको मुनि चाहिँ साल्पा पोखरी छ र साल्पा पोखरी अलिकति यतापट्टिको त्यो चुच्चो डाँडा चाहिँ सिलिचोङ हो। साल्पा पोखरी पुगेपछि चाहिँ हामी त्यो सिलिचोङ चढ्छौँ र त्यो सिलिचोङमा पुग्न सकेपछि त्यहाँबाट जुन उतापट्टिको हिमालहरू देखिन्छ, कस्तो राम्रो देखिन्छ कि त्यहाँनिर।
हजुर,
तर त्यो सिलिचोङ पुग्न चाहिँ अलिकति अप्ठ्यारो छ, बाटो छ, एकदम राम्रो।
त्यो त अलिक साह्रो पर्छ नि। हस्, thank you.
एकदम।
सोध्नु यहाँ पक्रिँदा
यता भेटिहाल्नु। लु यहाँ फोटो खिचौँ न। ओइ यहाँ आइज आइज, ओइ आइज न, यस्तो गरेर फोटो खिच्छु।
ए मलाई अब चाहिँ खिच्न आँटेको थिएँ नि,
फकाउनु पर्ने हजुरले त खेद्नु पाउँदो रहेछ फेरि, ठ्याक्कै बालेले डोजरले जस्तो भयो नि यो त।
कस्तो त्यही सर्ट लिनु आँटेको थिएँ, कस्तो खेदिएको यार।
ए म त यहाँ भिडियो गराएको।
बालेन त साह्रै बदमास पो रहेछ त।
डोजर।
थाक्यो नि, अलिकति चलेको अटो फोकस भइहाल्छ।
हिरे बेटे।
कोही आउने आउँदैछ, कोही फर्किने फर्किँदैछ। हाम्रो दयाहाङको इन्ट्री हुँदैछ अहिले। भिड रहेछ, भिड रहेछ। अहिले यहाँ माथि आइपुग्यो हो। हात्तीपारी त हिमाल त काखैमै देख्दैछु, तर हत्तु पनि भयो। आमामा डबल सास नि हो, हेभी गल्यो। अब बेसी छैन, दुई डाँडा पारी छ पुग्नु पर्ने, तर निकै गाह्रो पनि पर्दो रहेछ। किन उतापट्टि पनि भिड छ, यतापट्टि पनि भिड। यताको भिड चाहिँ अलिक समतल छ, त्यस्तो समतल भन्नाले यो हेर्नुहोस् तपाईँहरू हो, यो त सबै ओह्रालो झरेको छ। उतापट्टि त हेर्दा त नसकिँदो रहेछ, एकदम रिङ्गटै नै लाग्यो, लाग्दो रहेछ। आमा डबल सास, एकछिन वेट गरौँ ल, एकछिन वेट गर्नुहोस् तपाईँहरू पनि।
हजुर गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, भिरै छ क्या। नानी this side, अँ भाइ नानी उसलाई यतापट्टि हिँड भने यतापट्टि, उतापट्टि नजाऊ, अरू भने खुट्टा लडेर हिँड्ने अप्ठ्यारो हुन्छ धेरै नि। अन्त के भन्नु, बिजुली के हुँदैछ, हेलिकप्टर बेच्दो रहेछ त्यसले। ए यहाँ सबै हाम्रै टिमहरू, कोही तलबाट छिर्दैछ, कोही माथिबाट।
अब यस्तै चाहिँ भिरको बाटो। ऊ कसको झोला छोडेछ त?
जयबहादुर काली मुन्दुम ट्रेल गरेको हाम्रो
सबैलाई भेला भयो भने चाहिँ बस्नुपर्छ।
यतिकै उकालोमा चाहिँ नाच्नुपर्छ होला, साह्रै भएन।
नाच्नुपर्छ।
ल ल नाचौँ नाचौँ। सास फेर्नु साह्रो पऱ्यो, गाह्रो भयो। यता यहाँ यता आएसला क्या देख्दै नि। आमाम दामी दामी दामी। अब हामी लक्ष्यको धेरै नजिकमा छौँ। हामी पहाडको छेउछेउमा पुगिसकेको छौँ। सास चाहिँ डबलै छ हो। अब उकालो चलेको त्यो भएर बोल्नु चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। र पनि केही छैन। यहाँ साथीहरू पछाडि छ। यहाँ साथीहरूलाई भनेको नि, यहाँ साथीहरूलाई भनेको अग्लो मान्छे किन तालु हुन्छ भनेको चाहिँ अक्सिजन नपाएर रहेछ क्या। यहाँ हेर्नु दुईपट्टि कालो कालो छ, बिचमा चाहिँ एउटा रुखपातै छैन। त्यो रहेछ एउटा लजिकली भनेपछि टोपी चाहिँ ओढ्नु भएन भन्ने कुरा बुझ्यो छोकिल चोचोकबाट। ओके, अहिले चाहिँ अब फाइनली डाँडामा आइपुग्यौँ है। यहाँ मुन्दुम, मुन्दुम होइन नि, मुन्दुममा आइपुग्यौँ। हजुर, मयौँ डाँडा। ओके, मयौँ डाँडा पनि भन्छ अरे। हजुर, सौलिया साहुने।
साउने।
ओके, तामाङ हो सबै?
सबै।
के थरी तामाङहरू?
घिसिङ।
घिसिङ?
घिसिङ, डुम्जान, मोक्तान।
ओके, म पाखरिङ।
ओहो। मामा पर्नु हुँदो रहेछ त।
ल त भान्जाहरू लाग्नु पऱ्यो है त। ओके, फाइनल्ली आइपुग्यो। अलिकति विश्वासको कुरो पनि रहेछ, धुममा लागेको रहेछ। यहाँबाट चाहिँ खासमा भने डल्लै हिमालको रेन्जहरू देखिन्छ भनेर भन्नुहुँदै थियो। त्यो भनेर हामीले एउटा टार्गेट गरेर पनि आएको थियौँ। आउनु त आइपुग्यो, केही छैन, मजा छ, मजा लियौँ है। तर त्यो हिमाल चाहिँ हेर्नु नपाउने रहेछ। अलिअलि देखिरहेको छ, ठिकै छ, केही छैन। यो चाहिँ विस गरेको रहेछ, विस गरेको, हामी विस गरेको भन्छ नि, यस्तो ढुङ्गा राखेकोलाई विस गरेको रहेछ। यो डाँडामा आएर चाहिँ सायद उहाँहरूले विस मागेको होला।
ए मै छक्क परे, मै दङ्गा परे, साथी औ साथीले।
त्यो पारिदेखिको चाहिँ हिमालहरू, त्यो हिमालको नामहरू चाहिँ ठ्याक्कै याद भएन।
यो चाहिँ हाम्रो मुन्दुम ट्रेलको यो बसाइको लास्ट डेस्टिनेसन हो। अब यहाँदेखि चाहिँ हामी फर्किनुपर्छ, यस्तै खालको प्लान थियो।
Okay
तर अब नेक्स्ट टाइम हामीले मुन्दुम ट्रेल गऱ्यो भने चाहिँ हामी ट्राई गर्नुपर्छ कि हामी त्यो परको सिलिचोङसम्मै पुग्ने।
okay
अनि योपालि सम्भव भएन। अनि एकदमै रमाइलो भयो, एकदमै मिठो भयो यात्रा। Thank you प्रभाजोलाई पनि, जुनखेरी टिमलाई पनि, किन भन्दाखेरि यो एउटा राम्रो अवसर थियो हामीले पाएको। अनि यो अवसरको मैले चाहिँ चाहेको थिएँ सबैजना मेरो हाम्रो ट्राभल टिमले फाइदा उठाओस् भनेर। तर अब सबैको भाग्यमा सायद यति ब्युटिफुल कुरा हुँदैन। अनि यो देख्दैमा हामी फेरि त्यस्तो डरलाग्दो भाग्यमानी भन्ने पनि होइन, होइन? सायद योभन्दा पनि ब्युटिफुल कुरा उनीहरूले पनि देख्छ होला अनि हामीले पनि देख्न बाँकी होला। तर यहाँसम्म आउँदाको यो जुन अनुभूति छ, एक्सपिरियन्स छ।
okay, thank you.
यतापट्टि चाहिँ बस्छ त, यतापट्टि बस्छ नि त।